भूमि सरकारको हो भने जनता कसका हुन्? यी नागरिकता खारिज गर्नु पर्यो, यी नेपाली नागरिक होइनन् भनेर घोषणा गर्नु पर्यो।
हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जब घरै रहन्न मान्छे रहनको कुनै अर्थ हुँदैन।
यो आक्रोश र पीडा बुटवल उपमहानगरपालिकाको टप मझुवामा शुक्रबार दिउँसो भेला भएका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको हो।
राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ। यदि व्यवस्था
बालिन सरकारले सार्वजनिक जग्गा खाली गराउन डोजर चलाउने अभियान तीव्र बनाउन थालेपछि रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित हुन थालेका छन्।
राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ। यदि व्यवस्थापन गर्दैन भने हामी आफ्नो ज्यानको माया मारेर यो हिटलर सरकारसँग हामी प्रतिवाद गर्ने तयारी गर्दछौँ। हामी आफ्नो सबै सम्पत्ति रहन्न भने हाम्रो ज्यानको परवाह छैन।
पहिला व्यवस्थापन गरेर मात्र बस्ती हटाउनु पर्ने उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दै माग राखेका छन्।
नेपाली जनताले यो सरकारलाई सुकुम्बासी अव्यवस्थित बसोबासलाई सम्बोधन गर्ला, लालपूर्जा देला, व्यवस्थित गर्ला भनेर हामीले अमूल्य बहुमत दिएर दुई तिहाईको सरकार बनाएको। आज गरिब माथि गरिब मारा सरकार भएको स्पष्ट भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपालमा बहुमत सिद्ध गरेपछि हामीलाई आशा के थियो भने कि हामीलाई मान्छेको सबैभन्दा जिउने अधिकार घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य रोजगारी यी कुराहरूलाई हामी उठान गर्दै गर्दा यो सरकारले यो राज्यले अवश्य हामीलाई माग पुरा गर्छ भन्ने हामीले ठानेका थियौँ। तर यहाँनिर के भइदियो भने यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजिनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू,
राजधानी काठमाडौँबाट सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारले देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएपछि उनीहरू सङ्गठित भएका छन्। रूपन्देहीका बुटवल उपमहानगरपालिकाको टप मझुवामा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू भेला भएर शुक्रबार खड्कबहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। बुटवलमा पत्रकार सम्मेलन गरी सङ्घर्ष समितिको घोषणा गरेका हुन्।
सरकारी जग्गामा बसेका छन् र यहाँ बस्ने मान्छेहरू जति सबै हुकुमवासीहरू हुन्, हुकुमवासीहरू हुन् भनेर एउटै क्याटेगोरीमा राखेर जुन एउटा अमानवीय तरिकाबाट एउटा चाहिँ जुन उठीबास गर्ने काम गरिरहेछ, डोजर लगाउने काम गरिरहेछ। अब कतिपय त अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई डोजर प्रधानमन्त्री पनि भनेर त्यसको उपमा दिएको छ। र अहिले यसलाई नेपालको 77 जिल्लामा सिडिओ कार्यालयमा पत्राचार गरेर सबै यी चाहिँ हुकुमवासी हुन् र यिनीहरूलाई चाहिँ यसरी नै खाली गराउनुपर्छ भनेर त्यो एउटा चाहिँ त्यो नजरले चाहिँ हेरेको छ र अब धेरै ठाउँमा त्यसरी चाहिँ सुरु गरिएको छ। तर हाम्रो भनाइ अथवा हाम्रो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास सङ्घ रूपन्देहीको चाहिँ हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, ठिक छ, सरकारले एउटा छानबिनको हिसाबले चाहिँ यस्ता ठाउँहरूमा बसोबास गरेको छ भने छानबिन गरेर त्यस्ता किसिमका चाहिँ भूमिहीन सुकुम्बासीलाई छानबिन गर्दै र अरू किसिमको त्यस्तो चाहिँ सरकारी जग्गा अतिक्रमण गर्ने कुरा छ भने, चाहे त्यो बाटोको होस्, चाहे कुलोको होस्, चाहे नदी किनाराको होस्, त्यसलाई छानबिनसहित एउटा निष्कर्षमा पुर्याउने कुरा एउटा त्यो न्यायोचित हुनसक्छ। तर अहिले आएर सरकारले के गरेको छ भने त्यो अलिकति अमानवीय किसिमले चाहिँ काम गरिराखेको छ। यसको निम्ति चाहिँ हामी देशभरिका सबै सुकुम्बासीहरू चाहिँ एकजुट हुन्छौँ।
सङ्घर्ष समितिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाउनुको साथै माग पूरा नभई सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
बाट एउटा डोजर आतङ्क छ, त्यसको विरुद्धमा हामी स्थानीय बासिन्दा र रूपन्देही जिल्लाका सबै सुकुम्बासी वासी अवस्थित जनताहरूको एक ढिका भएर अब सङ्घर्ष जिल्ला रूपन्देही जिल्ला सङ्घर्ष समिति गठन गरेका छौँ। त्यसमा हामी पुरा नेपालभरिका सुकुम्बासी एक भएर यो ज्यादती विरुद्ध, यो एउटा हिटलर प्रवृत्तिको सरकारको विरुद्धमा हामी एक ढिका भएर लाग्ने प्रतिबद्धता जाहेर गर्दै भोलिबाट हामीले सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्दै नगरपालिकामा ज्ञापन पत्र दिन्छौँ, त्यसबाट त्यहाँदेखि जिल्ला प्रशासनमा दिन्छौँ, त्यसै गरी भूमि व्यवस्थाको सुकुम्बासी आयोगमा हामीले दिन्छौँ, त्यसै गरी नेपाल सरकार हेलो सरकारमा पनि हामीले आफ्नो न्यायको लागि ठुलो आँधीबेरी ल्याउने हिसाबले हामीले एउटा सङ्घर्षको कार्यक्रम घोषणा गर्छौँ।
आज फलस्वरूप यो पनि हो, हामीले यो भोट ब्याङ्क प्रयोग हुँदै गर्दा हामीले आशा गरेका थियौँ। म नाम कितान गर्न चाहन्छु, हिजोका पार्टीका हिजोका हामीलाई हिमायतीहरूले हामीलाई निश्चय पनि यहाँसम्म आउने बाध्यता बनाएका छन्। उनको फलस्वरूपले हामी आज सडक आन्दोलन मात्र नभएर आवश्यक पर्छ भने हामी सडकमा सुत्न तयार छौँ भनेर हामी आएका छौँ। जब हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जब घरै रहन्न मान्छे रहनको कुनै अर्थ हुँदैन। यसै बिचमा
भूमि सरकारको हो भने जनता कसका हुन्? यी नागरिकता खारिज गर्नु पर्यो, यी नेपाली नागरिक होइनन् भनेर घोषणा गर्नु पर्यो।
हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जब घरै रहन्न मान्छे रहनको कुनै अर्थ हुँदैन।
यो आक्रोश र पीडा बुटवल उपमहानगरपालिकाको टप मझुवामा शुक्रबार दिउँसो भेला भएका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको हो।
राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ। यदि व्यवस्था
बालिन सरकारले सार्वजनिक जग्गा खाली गराउन डोजर चलाउने अभियान तीव्र बनाउन थालेपछि रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित हुन थालेका छन्।
राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ। यदि व्यवस्थापन गर्दैन भने हामी आफ्नो ज्यानको माया मारेर यो हिटलर सरकारसँग हामी प्रतिवाद गर्ने तयारी गर्दछौँ। हामी आफ्नो सबै सम्पत्ति रहन्न भने हाम्रो ज्यानको परवाह छैन।
पहिला व्यवस्थापन गरेर मात्र बस्ती हटाउनु पर्ने उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दै माग राखेका छन्।
नेपाली जनताले यो सरकारलाई सुकुम्बासी अव्यवस्थित बसोबासलाई सम्बोधन गर्ला, लाल पूर्जा देला, व्यवस्थित गर्ला भनेर हामीले अमूल्य बहुमत हामीले दिएर दुई तिहाईको सरकार बनाएको हो। आज गरिब माथि गरिब मारा सरकार भएको स्पष्ट भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपालमा बहुमत सिद्ध गरेपछि हामीलाई आशा के थियो भने कि हामीलाई मान्छेको सबैभन्दा जिउने अधिकार घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य रोजगारी यी कुराहरूलाई हामी उठान गर्दै गर्दा यो सरकारले यो राज्यले अवश्य हामीलाई माग पुरा गर्छ भन्ने हामीले ठानेका थियौँ। तर यहाँनिर के भइदियो भने यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई, विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजिनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू।
राजधानी काठमाडौँबाट सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारले देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएपछि उनीहरू सङ्गठित भएका छन्। रूपन्देहीका बुटवल उपमहानगरपालिकाको टप मझुवामा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू भेला भएर शुक्रबार खड्कबहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। बुटवलमा पत्रकार सम्मेलन गरी सङ्घर्ष समितिको घोषणा गरेका हुन्।
सरकारी जग्गामा बसेका छन् र यहाँ बस्ने मान्छेहरू जति सबै हुकुमवासीहरू हुन् भनेर एउटै क्याटेगोरीमा राखेर।